कसैलाई काखा कसैलाई पाखा, बालेन सरकारले यस्तो गर्न सक्ला? किनभने कानुन सबैलाई समान हुनुपर्ने हो। सुकुम्बासी बस्तीमा डोजर चलाउने क्रममा बालेन सरकारको दोहोरो चरित्र उदाङ्गो हुँदै गएको छ। गरिबलाई खोजी खोजी लखेट्ने तर आफ्नै माननीय सदस्यहरूसहित शक्तिशाली र पहुँचवालाका व्यापारिक संरचना जोगाउने यो बालेन सरकारको कस्तो नीति? यो हेर्नुहोस्, बल्खुमा केही दिन अघि भत्काइएको सुकुम्बासी बस्तीसँगैको पेट्रोल पम्प। गरिबका छोराछोरीले पढ्ने सरकारी विद्यालयमा डोजर चलाएको बालेन सरकारले यो पेट्रोल पम्प भने नदेख्नु आश्चर्य नै हो। अहिले पनि यो पेट्रोल पम्प बागमती किनारको सार्वजनिक जग्गामा मजाले चलिरहेको छ। नयाँ कक्षा सुरु हुने समयमा नै न्यूनतम विवेक समेत प्रयोग नगरी सरकारी विद्यालयमा निर्मम भएर डोजर चल्यो। तर एकजना व्यापारीको फाइदाको लागि पेट्रोल पम्पमा सरकारले डोजर चलाउने आवश्यकता देखेन। यसो त सुकुम्बासी बस्तीमा पनि अधिकांश गरिब र आर्थिक अवस्था कमजोर भएका नागरिकहरू नै थिए। तर हजारौं सुकुम्बासी नागरिकको आज सडकको बास हुँदा यो पेट्रोल पम्प कसको स्वार्थमा जोगाइयो? न्याय सबैलाई बराबर हुनुपर्ने होइन र? तर खोला किनारसँगै रहेको र सुकुम्बासी बस्तीकै लाइनमा रहेको यो सार्वजनिक जग्गामा रहेको पेट्रोल पम्पमा डोजर चलाउन बालेन सरकारले किन हिम्मत गरेन? यो साझा पेट्रोल पम्प नभत्काउनु पछिको राज के हो? यो प्रश्न पम्पसँगैका बासिन्दाहरूले गर्न थालेका छन्। शिक्षाको ज्योति छर्ने सरकारी विद्यालयहरूमा डोजर लगाउन पछि नपर्ने सरकारले पेट्रोल पम्पलाई भने जोगायो। अहिले गरिबका छोराछोरी पढ्ने विद्यालय भत्काएर नाफाखोर व्यापारीका संरचना जोगाएकोमा चौतर्फी प्रश्न उठ्न थालेको छ। सुकुम्बासी बस्ती भत्काउने क्रममा मनोहरा, बालाजु, विष्णुमती क्षेत्रमा गरी करिब 4 विद्यालय भत्काइएको थियो। सरकारी विद्यालय सार्वजनिक स्थलमै हुन्छन् या बनाउने हो भन्ने सामान्य ज्ञान हुने जो कोहीलाई थाहा छ। तर सार्वजनिक जग्गामा विद्यालय मात्रै होइन, मठ मन्दिर, पाटी पौवा, चौतारा, धारा कुवा सबै सार्वजनिक स्थलमै हुन्छन्। तर बालेन सरकारले विद्यालय मात्रै नभएर बल्खुमा रहेको बौद्ध गुम्बा र मन्दिरमा समेत डोजर चलाएको थियो। मन्दिर र गुम्बामा डोजर चलाएकोमा हिन्दू धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरू आक्रोशित बनेका थिए। सार्वजनिक स्थलको पेट्रोल पम्प जोगाएको सरकारले नदी अतिक्रमित क्षेत्रमै रहेका रासोपाका सांसदहरूकै घर जोगाएको खुलासा भएको थियो। त्यस्तै कतिपय रासोपाका मन्त्री सांसदहरूको घर जग्गा पनि ऐलानी जग्गा र खोला मिचेर बनाएको पाइएको थियो। रासोपा सांसद केपी खनाल, पर्यटन मन्त्री खड्गराज पौडेल लगायतले ऐलानी जग्गामै घर बनाएको खुलासा भएको थियो। सांसद सागर ढकालको परिवारले पनि बुटोलमा खोला मिचेर घर बनाएको पाइएपछि उनको पनि आलोचना भइरहेको छ। ऐलानी जग्गा पनि सार्वजनिक जग्गा नै हो। यसको लाल पूर्जा हुँदैन भने ऐलानी जग्गा खरिद बिक्रीका लागि राज्यबाट कुनै स्वीकृति दिएको हुँदैन। न त ऐलानी जग्गा ब्याङ्कमा धितो राखेर ऋण लिन मिल्छ। ऐलानी जग्गामा कसैले घर बनाएमा लाल पूर्जा नभएपछि नक्सा पास पनि हुँदैन।